नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल को बारेमा पनि हामीले चर्चा गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ विदेशबाट एनपीएल खेल्न आएका नेपाली खेलाडीहरू कुन कुन खेलाडीको कस्तो प्रदर्शन र के अब ती विदेशबाट आएका खेलाडीहरू एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्दा गर्दै पनि नेपाली टिममा पर्दैनन् त? धेरै खेलाडीहरू अस्ट्रेलियाबाट पनि आएका छन् र विभिन्न देशहरूबाट नेपाल प्रिमियर लिग खेल्न आएर उत्कृष्ट प्रदर्शन गरी पनि रहेका छन्। के अब उनीहरूलाई नेपाली राष्ट्रिय क्रिकेट टिममा नेपाल क्रिकेट संघ क्यानले मौका देला त? मौका पाएको खण्डमा कुन कुन खेलाडीहरूले मौका पाउन सक्छन्? नेपालको अन्डर 19 टिममा, नेपालको ए टिममा अथवा नेपालको सिनियर टिममा पर्न सक्ने डिजर्भ गर्ने खेलाडीहरू एनपीएलमा विदेशबाट आएर कुन कुन खेलाडीहरूले प्रदर्शन गरेका छन् त? यो बारेमा आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाल क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। अब सबैभन्दा पहिला त यस विषयको भिडियो सामग्रीमा चर्चा गर्नुभन्दा पहिला मैले तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दा नेपाली खेलाडीहरू जुन विदेशमा छन् र विदेशबाट नै नेपाल प्रिमियर लिग एनपीएल खेल्नकै लागि भनेर नेपाल आएका छन्, केही यस्ता खेलाडीहरू पनि छन् जसले नेपाल प्रिमियर लिगमा निकै नै प्रभाव जमाइरहेका छन् र उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। विदेशबाट आएका नेपाली खेलाडीहरूको बारेमा सरसर्ती जानौं। जितेन्द्र मुखिया, दिनेश खरेल, किशोर महतो, नन्दन यादव, त्यस्तै गरी नरेश बुढायर, अनिल खरेल, सुनाम गौतम जस्ता खेलाडीहरू रहेका छन्। त्यस्तै गरी अर्का एक खेलाडी रहेका छन् विवेक केसी। यी खेलाडीहरू नेपाल प्रिमियर लिग एनपीएलमा आएका छन् र उत्कृष्ट प्रदर्शन पनि गरिरहेका छन्। केही खेलाडीहरूले शानदार प्रदर्शन गरिरहेका छन्। अब यी शानदार प्रदर्शन गरिरहेका खेलाडीहरूलाई नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय टिममा राख्नको लागि कस्तो खालको पहल गर्छ होला त भनेर धेरैजनाले सवाल पनि गरिरहेका छन्, जिज्ञासा पनि गरिरहेका छन्। के अब नेपाल क्रिकेट संघ क्यानले विदेशबाट आएर नेपाल प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई नेपालको टिममा समेट्न सक्ला त? सबैभन्दा पहिला त पर्फर्मेन्स हेर्नुपर्ने हुन्छ। विदेशबाट आएर नेपाल प्रिमियर लिग एनपीएलमा खेलिरहेका खेलाडीहरूको पर्फर्मेन्स कस्तो छ त? दर्शक महानुभावहरू, नेपालमा चलिरहेको नेपाल प्रिमियर लिग पहिलो सिजनमा नै सुपर डुपर हिट भइरहेको छ र भारतीय क्रिकेटर शिखर धवनदेखि न्युजिल्यान्डका मार्टिन गप्टिल र जिमी निसम अनि पाकिस्तानका सोहेल तनवीरको उपस्थितिले नेपाल प्रिमियर लिगको रौनकता थप उत्साहित बनेको छ। सँगै विश्व क्रिकेटका महान व्यक्तित्व ब्रायन लारासम्मका व्यक्तित्वहरू नेपाल प्रिमियर लिगको लागि आउँदाखेरि नेपाल प्रिमियर लिगको उचाइ भत्तै बढेको छ। नेपाल क्रिकेट संघले झन्डै 150 खेलाडीलाई अक्सनको सूचीमा राख्दा विदेशमा रहेका कतिपय नेपाली खेलाडीहरूले पनि आफ्नो नामहरू समावेश गरेका थिए। ती नामहरूमध्ये केही खेलाडीहरूलाई लिन भने क्लबहरूले हानथाप नै गरेको देखिन्थ्यो र त्यसरी नेपाल प्रिमियर लिग एनपीएल खेल्न आएका विदेशी खेलाडीहरूको प्रदर्शन कस्तो रहेको छ, कुन कुन खेलाडीहरू नेपाल प्रिमियर लिगबाट नेपाली सिनियर टिममा आउन सक्छन् त, कमब्याक गर्न सक्छन् त? र सबैभन्दा पहिला जितेन्द्र मुखिया छन्। उनी पनि विदेश बस्दै आएका छन् र नेपाल प्रिमियर लिग खेल्नकै लागि उनी नेपाल आएका हुन्। सन् 2014मा भएको T20 विश्वकप खेल्ने नेपाली टोलीका प्रमुख सदस्य समेत रहेका एक जितेन्द्र मुखिया पनि हुन् र उनी अहिले अस्ट्रेलियामा बस्छन्। दायाँ हाते मिडियम पेसर मुखियाले सन् 2014को विश्वकपमा 4 विकेट समेत लिएका थिए। अफगानिस्तान विरुद्ध उनले 3 विकेट लिएपछि उनी उक्त खेलमा म्यान अफ the match पनि घोषित भएका थिए। विश्वकपमा चर्चा कमाएका तर पछि जितेन्द्र मुखियाको क्रिकेट करियर सोचे जस्तो भने अगाडि बढ्न सकेन। T20 विश्वकपपछि अर्को वर्ष जितेन्द्रले आयरल्यान्ड र स्कटल्यान्डमा ग्लोबल छनौटसम्म खेलेका थिए, तर बिरामी परेपछि टोलीबाट बाहिर रहेका उनले पुनः टोलीमा भने फर्कन धेरै सङ्घर्ष गर्नु परेको थियो। युवा खेलाडीहरूको उदयमानसँगै उनले टिममा स्थान बनाउन सकेनन्। अझैसम्म जितेन्द्र मुखिया नेपालको एक दिवसीय टिममा पर्न सकिरहेका छैनन्। अहिले उनलाई विराटनगर किङ्सले आफ्नो टिममा अनुबन्ध गरेको थियो नेपाल प्रिमियर लिगमा र एक म्याच मात्रै उनले खेलेका थिए र त्यहाँ पनि सोचे जस्तो प्रदर्शन गर्न सकेनन् र अहिले बेन्चमा नै उनी रहेका छन्। उनको प्रदर्शन राम्रो भएको छैन। त्यस्तै गरी अर्को एक स्टार खेलाडी रहेका छन् किशोर महतो। तीव्र गति बलरको रूपमा उनी रहेका छन् र राष्ट्रिय टोलीको युवा दावेदारको रूपमा हेरिएका किशोर महतो 3 वर्ष अगाडि अस्ट्रेलिया गएका थिए। राष्ट्रिय टोलीलाई आवश्यक परेमा कुनै पनि बेला फर्किन तयारी रहेको क्यानलाई जानकारी गराएर उनी विदेशिएका थिए। करण केसी र सोमपाल कामीको दबदबा रहेको बेला उनी राष्ट्रिय टोलीमा छायामा परे जस्तो देखिएको थियो, जसले गर्दा राष्ट्रिय टोलीमा स्थान बनाए पनि उनले मैदानमा उत्रिने अवसर भने खासै पाएनन्। एसिया कपका लागि पनि उनी नेपाली टिममा परेका थिए, तर पाकिस्तान र भारत विरुद्धको खेलमा उनले प्लेइङ 11मा स्थान बनाउन नै सकेनन्। नवलपुर कावासोतीका 24 वर्षीय किशोर महतोले जारी एनपीएलमा जनकपुर बोल्सबाट राम्रो प्रदर्शन गर्दै आइरहेका छन्। जनकपुर बोल्सलाई प्रतियोगिताको एक दावेदार टिम बनाउने क्रममा 6 खेलमा 10 विकेट लिइसकेका छन्। सुदूरपश्चिम रोयल्स विरुद्धको खेलमा उनले 4 विकेट समेत लिएका थिए। दर्शकवृन्द, त्यस्तै अर्का एक प्रभावशाली खेलाडी रहेका छन् नन्दन यादव। एक समय एपीएलमा पोखरा एभेन्जर्सबाट खेलेर म्यान अफ the match जितेका नन्दनले राष्ट्रिय टोलीमा झुल्किएर हराउने कुनै योजना नभएको बताएका थिए, तर परिस्थितिले उनलाई एकाएक विदेश डोराएको थियो। अस्ट्रेलियालाई नयाँ गन्तव्य बनाएका तीव्र गतिका बलर नन्दन नेपाल प्रिमियर लिगमा कर्णाली याक्समा आबद्ध छन्। नेपाल प्रिमियर लिगको अक्सरमा चितवन राइनोज नन्दनलाई अनुबन्ध गर्न प्रतिस्पर्धामा उत्रिएपछि कर्णालीले उनलाई 11 लाख रुपियाँमा प्राप्त गरेको थियो। बागमतीबाट घरेलु क्रिकेट खेल्ने गरेका नन्दन यादवले तल्लो क्रममा राम्रो ब्याटिङ पनि गर्ने गर्दछन्। बाउन्सरका लागि चिनिने नन्दनले जारी एनपीएलमा 5 विकेट लिइसकेका छन् र उनले विराटनगर विरुद्ध एक्लै 3 विकेट लिन सफल भएका थिए। पछिल्लो समयमा डेथ ओभरमा बलिङ गर्दै उनले प्रभाव पारिरहेका छन् र नेपाली टिममा पर्नको लागि सक्षम छन् भन्ने प्रमाणित गरिसकेका छन्। नेपाली राष्ट्रिय टिममा डेथ ओभर बलिङमा भने कमजोर प्रदर्शन हुँदै आइरहेको अवस्थामा नन्दन यादव, किशोर महतो जस्तो बलरहरू नेपाल प्रिमियर लिगबाट आउनु नेपाली क्रिकेटको लागि राम्रो संकेत देखिएको छ। तर उनीहरूले खेल्ने नखेल्ने भने अझै पनि क्लियरली भएको छैन। नेपाल क्रिकेट संघ क्यानले यिनीहरूलाई टिममा अनुबन्ध गरेको खण्डमा यिनीहरूले खेल्न सक्छन् कि सक्दैनन् अब नेपाली टिमबाट भन्ने कुरामा केही डिसिजन भने आएको छैन दर्शक महानुभावहरू। तर लगातार रूपमा यिनीहरूले राम्रो प्रदर्शन गर्दै आइरहेका छन्। त्यस्तै अर्का खेलाडी रहेका छन् नरेश बोडायर। उनले सुदूरपश्चिम रोयल्सबाट अहिले नेपाल प्रिमियर लिग NPL खेलिरहेका छन्। सन् 2014को T20 विश्वकपका अर्का मुख्य खेलाडी समेत रहेका नरेश बोडायर पनि राष्ट्रिय टोलीमा पर्न सङ्घर्ष गर्ने गरेका खेलाडी रहेका छन्। क्रिकेटमा लामो प्रयास सफल नहुने देखिएपछि उनी सन् 2018मा क्यानाडातिर लागेका थिए। क्यानाडामा उनी क्रिकेट प्रशिक्षकको भूमिकामा छन्। उनले देश छोडेपछि नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पनि पाएको थियो। कञ्चनपुरका नरेशलाई नेपाल प्रिमियर लिगमा उनकै क्षेत्रको टोली सुदूरपश्चिम रोयल्सले आफ्नो टिममा अनुबन्ध गरेको थियो। ब्याटिङमा धेरै मौका नपाएका उनले चितवन राइनोज विरुद्ध 5 तथा जनकपुर बोल्स विरुद्ध अभिजित 9 रन बनाएका थिए। उनले लोअर अर्डरमा ब्याटिङ गर्दै आइरहेका छन्। त्यस्तै अर्का खेलाडी रहेका छन् अनिल खरेल। विक्रम सम्वत 2071 सालमा मलेसियामा सम्पन्न ACC under 16 premier क्रिकेटमा नेपालको तर्फबाट 13 वर्षीय स्पिनर अनिल खरेलले 13 विकेट लिएर तहल्का मचाएका थिए। यो कुरा सबैलाई थाहा पनि छ होला। नेपाललाई उपाधि दिलाउन सफल उनी मोस्ट प्रोमिसिङ प्लेयर पनि घोषित भएका थिए। उनलाई त्यति बेला नेपालको फ्युचर स्टार पनि भनेर चित्रण गरिएको थियो। तर दुर्भाग्यवश लेफ्ट आर्म अफ स्पिनर उनले पनि अस्ट्रेलियालाई नै आफ्नो गन्तव्य बनाए। त्यहाँ उनी क्रिकेट करियरलाई नै अगाडि बढाउन गएको भनेर भनिएको छ। अस्ट्रेलियामा अनिल खरेल नन्दन यादवसँगै फर्स्ट ग्रेड क्रिकेट खेल्ने गर्छन्। उता पनि नाम चलेकै विदेशी खेलाडीहरूसँग खेलिरहेको र क्रिकेट अझै खारिँदै गएको उनको अनुभव छ। नेपाल प्रिमियर लिगमा विराटनगर किङ्समा आबद्ध अनिलले 4 खेल खेलेका छन् र जसमा उनले सुदूरपश्चिम रोयल्स विरुद्ध 3 विकेट लिएका थिए। उनको प्रदर्शन पनि नेपाल प्रिमियर लिगमा ठिकठाकै रहेको छ। त्यस्तै अर्का नेपाली खेलाडी छन् जो विदेशमा बस्दै आइरहेका छन्। उनी हुन् सुनाम गौतम। अस्ट्रेलिया बस्दै आएका अर्का खेलाडी सुनाम गौतम NPL छानिएका छन्, तर दुर्भाग्य चोटका कारण उनले एउटा खेल पनि प्रतियोगितामा खेल्न पाइरहेका छैनन्। सुनाम गौतम अक्सनमा ए ग्रेडमा रहेका थिए र अक्सनको दोस्रो लिस्टमा उनलाई चितवन राइनोसले प्रतिस्पर्धा दिएको थियो र पोखराले आफ्नो टिममा अनुबन्ध गरेको थियो। गत वर्ष नेपाल T20मा पनि उनी काठमाडौँ किङ्सबाट खेलेका थिए दर्शक महानुभावहरू, र उनको पनि राम्रो प्रभाव थियो र अहिले नेपाल प्रिमियर लिग NPLमा पोखरा एभेन्जर्सले भने उनलाई खेलाएको छैन। त्यस्तै अर्का खेलाडी रहेका छन् विवेक केसी। अस्ट्रेलियालाई नै आफ्नो गन्तव्य बनाएका तीव्र गतिका बलर विवेक केसी पनि काठमाडौँ गोर्खासमा अनुबन्ध भएका छन्, तर उनले पनि एउटा खेल पनि अहिलेसम्म खेल्न पाएका छैनन्। ब्रिस्बेनमा घरेलु क्रिकेट खेल्ने विवेक तीव्र गतिका बलरको रूपमा मानिन्छन्, तर काठमाडौँ गोर्खासले उनलाई अहिलेसम्म प्लेइङ 11मा राखेको छैन र उनलाई ड्रेसिङ रुम सेयर गर्ने भने अवसर मिलेको छ दर्शकवृन्द। उनको खेल प्रतिभा भने हामीले हेर्न पाइएको छैन, उनको प्रदर्शन कस्तो छ भनेर। त्यस्तै अर्का प्रतिभाशाली खेलाडी रहेका छन् नेपाली खेलाडी, तर अहिले न्युजिल्यान्डमा बस्दै आइरहेका नेपाली मूलका खेलाडी दिनेश खरेल। उनी पोखरा एभेन्जर्सबाट रहेका छन्। उनी शानदार प्रदर्शन गरिरहेका छन् दर्शक महानुभावहरू। उनी बायाँ हाते ब्याट्सम्यान रहेका छन्। स्पिनरको रूपमा बलिङको अप्सन पनि उनले दिन सक्छन् र उनले जारी नेपाल प्रिमियर लिगमा शानदार प्रदर्शन गर्दै आइरहेका छन्। विभिन्न क्रिकेट एक्सपर्टरको नजरमा पनि उनी परिसकेका छन्, किनकि उनले पोखरा एभेन्जर्सबाट ओपनिङ गर्दै शानदार पारी खेलेका छन्। एउटा म्याच्योर पारी खेल्दै हाफ सेन्चुरी लगाइसकेका छन् भने 30 भन्दा माथिको रन पनि उनले बनाइरहेका छन् र उनको क्रिकेट खेल्ने स्टाइल नै फरक भएको कारणले गर्दाखेरि पनि उनी विभिन्न क्रिकेट समर्थकहरू र विभिन्न क्रिकेट एक्सपर्टरको नजरमा पनि परिसकेका छन् र सायद उनी नेपाल क्रिकेट टिमको सेलेक्टर कमिटीको नजरमा पनि परेको हुन सक्ने बताइएको छ। अब नेपाली राष्ट्रिय टिममा एउटा बायाँ हाते ब्याटर मिलेको छ भनेर धेरैजनाले तारिफ पनि गरिरहेका छन्। उनले रिसेन्ट टाइममा काठमाडौँ गोर्खाज विरुद्ध पनि शानदार प्रदर्शन गरेका थिए। उनले लगातार चौका प्रहार गर्दै 38 रन पनि उनले बनाउन सफल भएका थिए दर्शक महानुभावहरू। र लगातार प्रभाव पार्दै आइरहेका यी खेलाडीहरूले के राष्ट्रिय टिममा स्थान बनाउन सक्लान् त दर्शकवृन्द? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। यी मध्ये सबैभन्दा नेपाल प्रिमियर लिगमा धेरै प्रभाव पार्न सक्ने खेलाडीहरू कुन छन् र नेपाली टिममा आउन सक्ने तत्काल सम्भावना बोकेका खेलाडीहरू कुन कुन रहेका छन् त? मलाई त जहाँसम्म लाग्छ एक त किशोर महतोलाई तत्काल राख्नुपर्छ र अर्का बलर नन्दन यादव रहेका छन्। मैले बार बार भनी पनि रहेको छु, नेपाल क्रिकेट टिमले स्ट्रगल गरिरहन्छ डेथ ओभरमा र डेथ ओभरको लागि स्पेसलिस्ट दुईजना बलर मिलेका छन् नेपाल क्रिकेट टिमको लागि, किशोर महतो र एउटा अर्का बलर रहेका छन् नन्दन यादव। यी खेलाडीले टिममा स्थान बनाउन सक्नुपर्छ, किनकि यी खेलाडीहरूलाई अहिले नै नेपाल क्रिकेट संघ क्यानले ग्र्याब गर्नुपर्छ, नेपाली टिममा राख्नुपर्छ जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। अन्य खेलाडीहरू त्यति प्रभाव जमाउन सकेका छैनन्। विदेशबाट आएर नेपाल प्रिमियर लिग खेलेर आफूले आफूलाई प्रुभ गर्न नसकेका खेलाडीहरू भनेको किशोर महतो, नन्दन यादव र त्यस्तै गरी दिनेश खरेल रहेका छन्। अहिलेको समयमा यी तीनजना खेलाडीहरू नेपाली राष्ट्रिय टिममा आउन सक्नुपर्छ दर्शकवृन्द। तपाईँलाई के लाग्छ यस विषयमा तलको कमेन्ट बक्समा लेख्नुहोला। र बलिङको अप्सनमा यी दुईजना खेलाडीहरू रहेका छन्। यिनीहरूलाई कम्तीमा पनि ODI नभए पनि T20, T20 नभए पनि ODI फर्म्याटमा चाहिँ राख्न सक्नुपर्छ। अब ODI format र T20 फर्म्याटका खेलाडीहरू छुट्टै छुट्टै पनि बनाउनुपर्छ। केही खेलाडीहरू सीमित हुन्छन् भने केही खेलाडीहरू फरक फरक हुनुपर्छ जस्तो मलाई लाग्छ। यी विदेशी खेलाडीहरू तीनजना स्पेसलिस्ट रहेका छन् नेपाल प्रिमियर लिगबाट नेपाल क्रिकेट टिमले प्राप्त गर्नेवाला छ। यो खुसीको खबर हुनेछ नेपाली क्रिकेट टिमको लागि, यसमा कुनै डाउट छैन। नन्दन यादव ब्रिलियन्ट बलर र किशोर महतो पनि ब्रिलियन्ट बलर छन् भने दिनेश खरेल एउटा लेफ्ट ह्यान्डेड ब्याटरको रूपमा नेपाल क्रिकेटले प्राप्त गर्नेछ। यी दुईजना बलर त नेपाली राष्ट्रिय टिममा डिजर्भ गर्छन्। अब रह्यो दिनेश खरेलको कुरा, दिनेश खरेललाई पनि नेपालको ए टिममा राखेर हेर्न सकिन्छ अहिलेलाई र पछि सिनियर टिममा ल्याउन सकिने भयो। दर्शकवृन्द, गुड लक सबै खेलाडीहरूलाई, राम्रो प्रदर्शन गर्न सकुन् र यसबाट चाहिँ नेपाली राष्ट्रिय टिमको ढोका खोल्न सकोस्, हाम्रो शुभकामना पनि छ। यसबारेमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। दर्शकवृन्द, अर्को भिडियो सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।